चाहिँ रिचार्ज कार्ड किन्न आएको 50को अङ्कलकोमा चाहिँ चट्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ल
म चाहिँ 100को चाहिँ कहिले पनि किन्दिनँ, किनकि मैले चाहिँ 50कै किन्नुपर्ने हुन्छ।
50।
देख्न सक्नुहुन्छ, किनकि हामीसँग चाहिँ 100को रिचार्ज कार्ड किन्ने हैसियत छैन, 50कै किन्ने हो होइन। के कसो अङ्कल?
एकदम राइट। तिमीले यो 50को लहर पनि तिमीले बनाएको कुराहरू एकदम जायज छन् होइन।
हजुर
यस्तै चाहिँ बनाएर चाहिँ धेरै चाहिँ भाइरल हुने चाहिँ अझै राम्रो राम्रो कन्टेन्ट लिएर बनाउँदाखेरि चाहिँ हामी नि खुसी हुन्छौँ, हामीलाई हेर्नेलाई नि मजा आउँछ र केही कुरा चाहिँ त्यो भिडियो मार्फत हामीले केही सिक्न पाइन्छ भन्दै मैले तिमीलाई यो कार्ड हस्तान्तरण गरेँ।
हजुर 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 गर्दैछु। दाइले कार्ड हस्तान्तरण गर्नुभयो, अझ चाहिँ मैले चाहिँ पैसा दाइले चाहिँ हस्तान्तरण गर्नुपर्ने। ए आमा नि, यस्तो ए कस्तो हाँस उठिरहेको। Welcome back to my new vlog. So तपाईँहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदमै सन्चै राम्रै छु साथीहरू। र साथीहरू म चाहिँ अब यता तलतिर जान आँटेको। कता जान आँटेको भन्दाखेरि चाहिँ यता चौरतिर आज रमाइलो गर्न जान आँटेको। सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो खड्डाडाको खोल्सो। हिजो चाहिँ हाम्रो गाउँतिर चाहिँ पानी परिरहेको थियो, ओभरै ठुलो पानी पऱ्यो साथीहरू। हिजो चाहिँ यस्तो मजा भइरहेको थियो साथीहरू, धन्न हाम्रो घरै उडाइदिएन त है। हिजो चाहिँ लास्टै ठुलो पानी परिरहेको थियो बेलुकातिर चाहिँ। अनि हिजो चाहिँ पानी पऱ्यो, बुट्टासुट्टा पनि भाँचियो है टोटल्ली साथीहरू। अनि यता माथितिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, माथि चाहिँ सब आगो लाखा कि योलाई चाहिँ दुवारेको सुवारो भन्छ। यो ठाउँमा चाहिँ सब आगो लाखा नि। यहाँ देख्नु त माथि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, माथितिर चाहिँ सब आगो लाएर डढाछन्। हाम्रो घरतिर चाहिँ कस्तो गएन, किनकि म त्यो दिन स्कुल थियो, मेरो लास्ट इक्जाम थियो, लाइक कम्प्युटरको इक्जाम थियो, त्यही भएर पनि म हल्का आगो सागो निभाउन पाइनँ। हल्का यहाँको दाईहरूले अथवा पौवातिरको दाईहरूले आएर चाहिँ आगो सागो पनि निभाउनु भएर रहेछ। अनि सो साथीहरू आज चाहिँ म कस्तो देखिरहेको छु, सो कमेन्ट डाउन बिलो है। सो साथीहरू मलाई चाहिँ हल्का ती दारी सारी जुवा पालेको चाहिँ मलाई राम्रो देखिँदो रहेछ, किनकि मलाई फेरि यस्तो यो जुवा सुवा काटेको दारी काटेको यस्तो दामी देखिरहेको छु कि, किनकि मलाई त्यस्तो त्यो दारी जुवा पालेको चाहिँ हल्का राम्रो देखिँदो रहेछ, त्यही भएर चाहिँ मैले काट्थेँ। त्यही भएर चाहिँ मलाई क्यामेरा हेर्ने बित्तिकै यस्तो हाँस उठिरहेको छ नि साथीहरू, म आफैलाई देखेर आफै हाँसिरहेको छु कि यस्तो भइरहेको छु नि म। अनि सो साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हिजो हावाले चाहिँ यो एउटा यो हाँगो भाँचियो थियो, उस करुचको हाँगो भाँचियो थियो यहाँ माथिको रुखको चाहिँ। र साथीहरू म चाहिँ फाइनली आइसकेँ मेरो यो दुवारेको सुवारो भन्ने ठाउँमा चाहिँ। यस्तो हरियाली भएको छ, हिजो पानी सानी आएको थियो, पानी आएर नि अलिअलि चौर हरियो भइरहेछ। हे DGF vlog. So साथीहरू धेरै दिनपछि आइयो। आज चाहिँ म फेदी खोलातिर गएको थिएँ टोटली साथीहरू होइन। हिजो फेदी खोलातिर गएको सबले दाइ बिग फ्यान, दाइ बिग फ्यान, दाइ म हजुरको एकदमै ठुलो फ्यान हो परेको। यस्तो मलाई त ए आमा हो नि यस्तो हाँस उठिरहेको थियो साथीहरू है, यस्तो मजा भयो है, एकदमै धेरै माया साथ सपोर्ट गर्नुभयो, त्यसको लागि thank you so much है सबैजनालाई। अझै आगामी दिनहरूमा अझै माया साथ सपोर्ट गर्दै लैजानु होला है। अझै मैले डेली भ्लग गर्नेछु, किनकि मैले काम पनि गर्छु, घरको काम पनि मैले गर्नुपर्ने हुन्छ, किनकि मम्मी चाहिँ हल्का बुढी हुनुहुन्छ होइन, मम्मीले केही गर्न सक्नुहुन्न, सब मैले काम गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले हल्का भ्लग पेल्न पाइरहेको छैन, त्यसको लागि I'm so sorry साथीहरू है। अझै मैले काम पनि गर्छु, भ्लग पनि गर्छु है, सब कामहरू पनि गर्छु। अनि लाइक आज चाहिँ म फेदी खोलातिर गएको थिएँ, सब साथीहरूले माया साथ सपोर्ट गर्नुभयो, दाइ बिग फ्यान, दाइ भ्लग हाल्नु पऱ्यो, किन भ्लग छोड्नु भएको, धेरै दिन भइसकेको थियो तपाईँको भ्लग नआएको चाहिँ म एकदमै खुसी हुन्छु, तपाईँको भ्लग देखेर एकदमै इन्जोय हुन्छ, मलाई एकदमै रमाइलो हुन्छ भन्नुभयो, त्यसको लागि thank you so much है सबैजनालाई। माया साथ सपोर्ट गर्नु होला अझै आगामी दिनहरूमा। अब हामीले छिटै 2K subscribe पुऱ्याउनु पर्ने हुन्छ, त्यसको लागि तपाईँहरूले पनि माया साथ सपोर्ट गर्नुपर्ने हुन्छ। छिटोभन्दा छिटो 2K subscribe पुऱ्याऊँ अनि मजा हुन्छ साथीहरू, यस्तो बवाल हुन्छ अनि एकदम बवाल गर्नेवाला छु हल्का। अब हामीले 2K subscribe पुगिसकेपछि चाहिँ मैले यस्तो बवाल भ्लग लिएर आउनेवाला छु कि दामी नै हुन्छ है ओभरै। अनि लाइक मैले क्यामेरा पनि किन्दैछु, किनकि हल्का मैले अब सानो सानो भयो भने एउटा क्यामेरा किन्न पऱ्यो भनेर मैले सोचिरहेको छु है। लाइक हल्का भिडियो क्वालिटीले गर्दा पनि धेरैजना साथीहरूले भन्नुभएको थियो कि भाइ तिम्रो अलि क्वालिटी भन, क्वालिटी म्यानेज गर है, भिडियो चाहिँ बवाल छ, दामी लाग्छ, रमाइलो लाग्छ हेर्दाखेरि भन्नुहुन्थ्यो है। Thank you so much सबजनालाई साथीहरूलाई है। अनि सो साथीहरू म चाहिँ फाइनली दुवारेको सुवारो भन्ने ठाउँमा आइसकेँ है। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दुवारेको सुवारो है। यस्तो बवालको ठाउँ छ कि साथीहरू, यहाँ चाहिँ यस्तो दामी मजाको ठाउँ छ, एकदम कि शान्त टाइपको कि शान्त है। यहाँ पछाडि रुखै रुख छन् अनि यतापट्टि चाहिँ चौर छ, सर हेर्न सक्नुहुन्छ। यस्तो बवालको ठाउँ छ, मलाई एकदमै मनपर्छ कि यो ठाउँ चाहिँ मेरो फेभरेट ठाउँ हो भन्दा पनि हुन्छ है। लाइक म चाहिँ यो ठाउँमा नआई एक दिन आए एकचोटि चाहिँ म आइ नै रहेको हुन्छु है। यो ठाउँ चाहिँ मलाई यस्तो बवाल लाग्छ, यस्तो मजा लाग्छ कि यहाँ एउटा शान्त टाइपको छ। लाइक मैले उस पढ्ने बेलामा पनि मैले लाइक यहाँ आएर इक्जामको बेलामा पनि यहीँ आएर मैले पढ्ने गर्थेँ, किनकि यस्तो शान्त ठाउँ छ नि त होइन। यहाँ आएर पढ्न चाहिँ मलाई एकदमै मजा लाग्थ्यो है। अनि अहिले पनि अलिअलि केही न केही गर्ने सोचिरहेको छु। सो तपाईँहरूले माया साथ सपोर्ट गर्नु होला र साथीहरूलाई पनि सेयर गरिदिनु पऱ्यो कि साथी तपाईँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलमा चाहिँ तपाईँहरूको साथीहरूलाई पनि यसो सेयर गरिदिनुहोस् है। सेयर गरिदिनु न यसो होइन, यसो भाइलाई सपोर्ट गर्नु पऱ्यो कि, भाइलाई सपोर्ट गर्नु पऱ्यो कि साथीहरू। भाइ यहाँ उस भइसक्यो है। सो सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु मैले, गरी पनि राख्नु भएको छ सबजनाले है। अझै आगामी दिनहरूमा अझै गर्नु होला भन्न चाहन्छु। र साथीहरू म चाहिँ यो बाटो जाने बाटोतिर आइसकेँ च्याट्ट पारामा। सो तपाईँहरूले देख्नै सक्नुहुन्छ यस्तो बबालको ठाउँ छ कि यस्तो मजाको भाइब्स छ। अनि हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ बाटो हिजो पानी आएर सब भिजिरहेछ, हिलो हिलो भइरहेछ। खासै ठुलो त आएन साथीहरू, सानो सानो माथि माथिको माटो मात्रै भिजाएर छ है। लाइक मैले बिहान हल्का मकै लाम्न लगाएको थिएँ अनि खनेको चाहिँ खासै भिजेको रहन्छ। अनि साथीहरू म चाहिँ आज एकदम ह्यान्सी भएर हिँडिरहेको छु कि यस्तो मलाई चाहिँ साथीहरू त्यो दारी जुवा पालेको खासै सुहाउँदो रहेछ कि, किनकि मलाई हल्का मैला फेरि दारी जुवा पाल्न मन लाग्ने। अनि मैले यसो फोटोसोटो पनि हेरेको होइन, भिडियोमा पनि हल्का कालो देखिँदो रहेछ कि त्यो दारी जुवाले गर्दाखेरि चाहिँ। दारी जुवा काटेको यस्तो बवाल देखिरहेको छु नि होइन। यत्तिको ह्यान्सी भएपछि त केटीले पताउँछ नि साथीहरू, पताउँदैछ नि पताउँदैन भन्नुहोस् तपाईँहरूले के भन्नुहुन्छ साथीहरू। सो ओहो म त ह्यान्सी छु है साथीहरू, के म ह्यान्सी छैन र पारा। र साथीहरू हल्का मैले खाजा पनि खाएर आइसकेँ है, किनकि अब खाजा खाइदिनु पर्ने हुन्छ। यताबाट दामी आउँदो रहेछ है, हल्का यो घामले कालो देखाउँदो रहेछ के साथीहरू, कालो देखाउँदो रहेछ के। हल्का म त्यति कालो त होइन, अब भनौँ न होइन, घाममा देखिसकेपछि चाहिँ हल्का कालो देखिँदो रहेछ भने चाहिँ म यतापट्टि भ्लग गरिरहेको छु। अनि सो साथीहरू तपाईँहरूलाई चाहिँ मेरो भिडियो चाहिँ के कस्तो लागिरहेको छ हल्का सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है। सो अस्तिको भिडियो चाहिँ हल्का अलि कडै भयो दाइ, हल्का लास्टै सर्नु भएछ भन्दै हुनुहुन्थ्यो है। त्यस्तो होइन, त्यो रमाइलोको लागि लिनु होला है, त्यस्तो मैले नराम्रो भन्छु भनेर गरेको होइन कि, किनकि त्यो इन्जोयको लागि रमाइलोको लागि लिनु होला त्यो भिडियोहरू चाहिँ है। अनि सो दाइ काण्डको भिडियो चाहियो, दाइ काण्डको भिडियो चाहियो, नेपालमा यस्तो भइसक्यो तपाईँ के किन कानमाथि लालेर बस्नुहुन्छ भनेर मलाई धेरैजनाले भनिराख्नु भएको छ। साथीहरू म चाहिँ फाइनली मेरो यो कृष्ण डाँडो भन्ने ठाउँमा आइसकेँ है। सर लाएर चाहिँ यस्तो बवाल देखिरहेको छ कि देख्न सक्नुहुन्छ पछाडि फेदी खोलाको भ्यू, यतापट्टि चाहिँ बाटारी भन्ने ठाउँ छ र यतापट्टि चाहिँ एउटा सानो सानो गाउँ छ जोडुङ्गा मुनतिर चाहिँ है। अनि हेर्नुहोस् आज चाहिँ यस्तो बवाल देखिरहेको छ कि पछाडिको भ्यू पनि दामी देखिरहेको छ। हिजो अस्ति चाहिँ धुवाले गर्दा चाहिँ खासै राम्रो आइरहेको थिएन भिडियो चाहिँ, किनकि मैले त्यही भएर चाहिँ मैले भ्लग नगरेको सिधा उनले भन्दा चाहिँ होइन। अनि आज चाहिँ दिन पनि राम्रो थियो है, बिहान चाहिँ हल्का पानी परिरहेको थियो, त्यही भएर चाहिँ मैले भ्लग गरिनँ बिहान चाहिँ। अनि लाइक यो भ्लग चाहिँ भोलि पर्सितिर आउँछ होला। सो सबजनाले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। सो सबले माया साथ सपोर्ट गरिदिनुहोस्, यसो सेयर गरिदिनुहोस् आफ्नो दिदीभाइ दाजुभाइ दिदीबहिनीलाई पनि भन्न चाहन्छु है। अनि साथीहरू तपाईँहरू चाहिँ कुन कुन ठाउँबाट चाहिँ यसो भ्लगहरू हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु है। लाइक मैले चाहिँ कमेन्टहरू चाहिँ अफ गरिरहेको छु, किनकि हल्का अब थोरै कमेन्ट आउने भएर पनि त्यही भएर अफ गरिरहेको होला भाइ। अनि सो हेर्नुहोस् यस्तो बवाल देखिरहेको छ कि आज चाहिँ है, दामी देखिरहेको छ कि यो ठाउँ चाहिँ यस्तो दामी छ कि साथीहरू तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ आउनु होला है। यो चाहिँ फेदी खोला गाउँपालिका बाटारी भन्ने ठाउँमा पर्दछ है। यो जोडुङ्गा भन्ने कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नुहुन्न है, चिन्नुहुन्छ भने पनि आउनु होला, यतापट्टि पनि आउनु होला, यता जोडुङ्गातिर त आउनु होला र यतापट्टि पनि आउनु होला। यो बाटो जाने बाटोबाटै आउनुहोस् र यो डाँडामा आएर चाहिँ यता फेदी खोलाको भ्यू पनि हेर्नु होला भन्न चाहन्छु म चाहिँ चट्ट होइन। हल्का यसो आफ्नो गाउँठाउँको प्रमोसन गरे त होइन, त्यही पनि अब आउनु होला हेर्न मन छ भने भनेको है साथीहरू। फेरि त्यस्तो त्यो प्रमोसनै गर दाइले भन्नु होला, होइन होइन त्यस्तो होइन, म त्यस्तो प्रमोसन गर्ने खालको मान्छे होइन कि साथीहरू। म तपाईँहरूलाई यसो इन्जोय गरिदिउँ न होइन, यसो रमाइलो गरिदिउँ भनेर मात्रै हो कि साथीहरू। म कसम भने हो कि साथीहरू, म जुवा काट्ने थिइनँ, मम्मीले काट कि काट, काट कि काट, काट कि काट, कान्छा त नराम्रो देखिस्, जुङ्गा काट के तँ हल्का अहिले यतिको उमेरको छस्, बल्ल 15-16 वर्षको भइसकिस्, तँ हल्का बुढो देखिस् कान्छा, तँ जुङ्गा काट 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 भन्नुभयो। म ल ठिक छ तपाईँले भन्नुहुन्छ भने म काटिदिन्छु, केही छैन, तपाईँको बोली म काट्दिनँ भने चाहिँ मैले च्याट्टा पारामा जुङ्गा सुङ्गा काटेर आज यसो झिल्के भएर आएको। कोही चकचक केटीहरू पनि आएर हिँड्छन् है, कता गएका हुन्। हिजो अस्ति चाहिँ टिकटकहरू बनाउन आउने गर्थे, अनि लाइक मैले पनि हेर्थेँ के निसकेपछि चाहिँ अनि म काट्दिनँ न त जुङ्गा भनेर चाहिँ हल्का यसो झिल्के भइदिइरहेको छु है। हल्का तँलाई पुक्ले तँलाई पुक्ले तँलाई पुक्ले तँलाई पुक्ले तँलाई पुक्ले तँलाई क्युटी भाइ तँलाई नकारे म र ताज झ्यामलाल। म ह्यान्डसम छु र, म ह्यान्डसम छु र साथीहरू। सो म ह्यान्डसम छु र म ह्यान्डसम छु र भन्नु है, मलाई केटीले पताउँछ नि पताउँदैन भन्नु। म यत्तिको ह्यान्डसम हुँदा पनि केटीहरूले मलाई बालै दिएनन् कि साथीहरू। सो साथीहरू मलाई वास्ती गरेनन् कि कसम भने अब साथीहरू मलाई त के भन्छन् भनेको साथीहरू आज फेरिहालतिर गएको दाई बिग फ्यान रे, ए दाई बिग फ्यान रे, दाई अरे के दाई किन भन्नुपर्छ र होइन, साथी भने हुन्छ, दोस्त भने हुन्छ होइन, दाई नै भन्नुपर्ने कारण चाहिँ के छ साथीहरू ल भन्नुहोस् तपाईँहरूले। साथी भन्दा के जान्छ तिनीहरूको, साथी भन्दा चाहिँ तिनीहरूको के जान्छ ल तपाईँले आफैले भन्नुहोस् न। यसो साथी साथी भन्ने हुन्छ नि, छैन पताएनन् केटीहरूले मलाई, ल कसम भने केटीहरूले पताएनन् कि मलाई बिद्दे। यत्तिकै हो अब सिङ्गलै आएको सिङ्गलै जाने हो साथीहरू, सिङ्गलै आएको सिङ्गलै जाने हो। अब सिङ्गल म मर्ने बेला नि एक्लै आएको, जन्मिने बेला नि एक्लै जन्मिएको, मर्ने बेला नि एक्लै मर्ने हो। अब साथीहरू अब केटीले पताएन, अहिलेको केटीहरूको भर छैन साथीहरू, वास्ता पास्ता गरेन, हल्का झिल्के केटो चाहिने, हल्का म यत्तिको झिल्के हुँ के अरे, यसो साली नानीहरूले यसो आँखा झिम्कायो हुन्थ्यो के अरे मलाई होइन, छैन पटक्कै छैन कि साथीहरू। यही छ र पो नेपालमा विकास हुँदैन त नि, यस्तै यस्तै कारणले गर्दा हो कि नेपालमा विकास नहुनेको कारण यही नै हो कि साथीहरू, बुझ्नुभयो। हामी जस्तो यस्तो झिल्को केटाहरूलाई हेर्दैनन् अहिलेका केटीहरूले, अहिलेका केटीहरूले हेर्ने भनेको बुढाखाडालाई मात्रै हो होइन, अनि कसरी हुन्छ त नेपालमा विकास? ओहो my God. अनि साथीहरू तपाईँहरूको हल्लीचल्ली के छ? मेरो त यस्तै नै छ, सिङ्गल लाइफ is best भन्ने भयो नि। छमियाहरूले पनि बाल दिएनन्, छम्माहरूले केटीहरूले पनि वास्ता गरेन। ल ठिकै छ, तिमीहरूले वास्ता गर्दैन भने म पनि तिमीहरूलाई वास्ता गर्दिनँ भन्दा आजबाट चाहिँ म केटीहरूलाई म खासै उस गर्दिनँ है, गर्दिनँ के म गर्दै गर्दिनँ कि, म कसम भने म गर्दिनँ कि तँलाई पुक्ले तँलाई पुक्ले तँलाई पुक्ले तँलाई क्युटी भाइ तँलाई नक्कले मऱ्यो। सो हल्का मेहन्दी पनि हालिदिएको किनकि हल्का यत्तिको झिल्के भइदिन्न, अब यत्तिको ठिटो भइसकेपछि लौसियोटे ठिटो परियो आफू त होइन। म त लौसियोटे म हे म त गाउँले ठिटो ओ काउली आटो भिट्टो ओ तरकारीमा गिठो ओ लाइदिउ माया मिठो, ए म त गाउँले ठिटो ओ काउली आटो भिट्टो ओ तरकारीमा गिठो ओ लाइदिउ माया मिठो। ल साथीहरू हाम्रो त्यहाँ जोडिङ्गामा चाहिँ एउटा घर बन्दैछ, लाइक म चाहिँ गइनँ अहिले। ए आमा नि यस्तो भइदिरहेको यार, छ्या। ए सोल्टिनी भेट भयो झमक्क, भेट हुँदा नपर घमक्क। सो साथीहरू कतिजना सिङ्गल हुनुहुन्छ सो कमेन्ट गर्नु होला। हामी त सिङ्गलै परियो है, सिङ्गलै परियो भनौँ है, त्यस्तो मिङ्गल पर्ने खालको मान्छे पनि होइन है, यसो हुन्छ नि होइन, मिङ्गल बस्दिनँ कि म कसम भने, मिङ्गल भन्नेको त बस्नु भनेको केही कामै छैन। सिङ्गल लाइफ is best हो कि साथीहरू, तपाईँहरूले बुझ्नुहोस् न, बुझ्नुहोस् न, तपाईँहरूले किन बुझिराख्नुहुन्न कि तपाईँहरू। आज मलाई यस्तो हाँस उठिरहेको छ नि बिहानदेखि कि साथीहरू, म बिहान उठिरहेको थिएँ, मम्मीले एक्कासी के भन्नुभयो भन्दाखेरि कान्छा तैँले जुवा काट, त हल्का जुवा काट भन्नुभयो। किन काट्ने मम्मी भने मैले पनि होइन। अनि उठ्ने बित्तिकै भन्नुभयो कि उठेर तल आएको थिएँ है, म फेरि अलि छिटो उठ्ने बानी छ मेरो फेरि आजभोलि चाहिँ, किनकि अब त्यही 5 बजीतिर उठेको थिएँ। अनि मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि कान्छा तेरो जुवा बढेछन्, काट, काट्दैनस् बुढो देखिस् भन्नुभयो। अनि म पनि यसो ऐना हेरेको रहन पनि रहेछ कि साथीहरू, यसो ऐना हेरेको बुढै देखिएर छु। अनि भन म यत्तिको बल्ल 15-16 वर्षको ठिटो, अब अहिले जुवा काटेर त कहाँ हुने यो, अहिले यस्ता जुवा पालेर त बुढो बनाएर त क्यार्ने हो होइन, केटीहरूले पताउँदैन त्यो त्यसै त पताइरहेको छैन, हल्का अब जुवा सुवा पाल्ने भने त पताउँदैन भनेर पनि अब मम्मीको पनि के कुरा काट्थेँ भने चाहिँ मैले जुवा सुवा पनि काट्थेँ। अहिले बल्ल मम्मी पनि खुसी हुनुहुन्छ, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला है। र साथीहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ जङ्गली परी है, म चाहिँ जङ्गली मान्छे नै हो। अनि जङ्गली मान्छे भइसकेपछि जङ्गली मान्छेले के खान्छ तपाईँलाई थाहा? यस्ता यस्ता यी राम्रा यी काफल खान्छ। ओम नारायण नारायण नारायण, ओम नारायण नारायण नारायण, ओम नारायण परमेश्वरी, हे परमेश्वरी, हे माता, हे दुर्गे, हे रक्षा गरिदिनुहोस् हे परमेश्वरी, हे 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 जगन्नाथ। मिठो, साह्रै मिठो साथीहरू। वनको काफल वनकै चरीलाई अरे ल हेर्नुहोस् गीत त फेरि म त जस्तो भने त्यस्तै जुराइदिन्छु क्या साथीहरू, कसम भने हो क्या। अनि हेर्न सक्नुहुन्छ यहाँ पनि यस्ता यस्ता फल खाएर पो म यत्तिको ह्यान्डसम भएको त नि। तपाईँहरू पनि यस्तै यस्तै वनको काफल खान चाहनुहुन्छ भने चाहिँ लौसियोटे ठिटालाई सम्पर्क गर्नु होला। लौसियोटे ठिटाले चाहिँ यस्ता जस्ता भन्नुहुन्छ त्यस्तै काफल खुवाइदिन्छु म क्या, कसम भने साथीहरू।
म त्यस्तो डाउटै गर्दिनँ क्या। हेर्नुहोस् यति राता छन्, स्याउ जस्ता गाला भन्दा राता छन् के, स्याउ जस्ता गाला हुन्छन् नि हो त्यहाँ तीभन्दा पनि राता छन् कि काफल, तपाईँहरूले देख्न सक्नुहुन्छ। झन् हिजो पानी परेको साथीहरू भैँभरि काफल छन्। अब म एकछिन काफल खान्छु अनि हुन्छ नि, यसो रमाइलो गरौँला नि, के छ र जिन्दगी भनेको यस्तै हो साथीहरू। अब यहाँ बाँचुन्जेल दुःख गर्ने हो, मरेपछि अब माथि गएर दुःख गर्ने हो, माथि नै गएर दुःख गरौँला होइन। अब कति त बाँचौँला र, अब त्यही 50 60 70 वर्ष त बाँच्ने हो होइन। के घमण्ड गर्न मान्छेहरूले भन्छन् साथीहरू, तेरो र मेरो होइन, यो जग्गा त मेरो हो भन्छन्। त्यो कलाकार के का लागि गर्न पर्यो? आम्नी बेला अनि खाली खुट्टै आएको, मर्ने बेलामा पनि खाली खुट्टै जाने हो कि साथीहरू। त झगडा गरेर यताउति गरेर कामै छैन कि, तपाईँले बुझ्नुहोस् न, त्यो झगडा गरेर के काम छ ल हेर्नुहोस्। बाँचुन्जेल त हो, मरेपछि कोसँग झगडा गर्नुहुन्छ? सब यो जग्गा जमिन भएको तपाईँले कमाएको यो सम्पत्ति जति सब छोडेर जाने होइन हो कि ल भन्नुहोस्। यो कमाएको सम्पत्ति जति हुन्छ नि तपाईँले खाइ नखाइ आएर जोड्नु भयो, तपाईँले थोत्रा लुगा लाएर यताउति खाजासहित नखाएर ती जम्मा आएका पैसा जति तपाईँ मरेर गएपछि ती पैसा के काम लाग्यो? तपाईँले दुःख काट्नुहुन्छ, छोराछोरीले मजा सुख काटेर हातमा साईको घडी हाम्रो नि जोडी भन्छन् माया शिवजी पनि भन्दै केटी लिएर नाच्दै हिँड्छन्। अनि के गर्नुहुन्छ? त्यही भएर रमाइलो गर्नुहोस्, बाँचुन्जेल इन्जोय गर्नुहोस् होइन, भ्लग भिडियोहरू हेर्नुहोस्, यसो सपोर्ट गर्नुहोस् आफ्नो भाइलाई होइन। त्यही चाहिँ यहाँ बुवासँग आइसक्यौँ है। सो देख्न सक्नुहुन्छ यता यहाँ चाहिँ बुवाले चाहिँ घाँस काट्न लाग्नु भयो रहेछ। अनि बुवा सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ।
भेटघाट पनि हुन छोड्यो आजकल त, देखिन छोड्नु भयो, आज धेरै दिनपछि भेटियो बुवासँगै। यहाँ घाँस काट्न लाग्नु भयो रहेछ, जै घाँस, यसलाई चाहिँ जै घाँस भन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि बुवा पानी सानी पर्न छोड्यो, अब यस्तो भयो।
यो घाँस ठुलो हुन्छ नि बाबु, पानी पर्ने बेला चाहिँ
पानी पर्ने हो भने त यो घाँस ठुलो हुन्छ नि बुवा, भारी बान्ने हो भने त यो पानी नआएर।
भारी बाँध्ने घाँस हुन्छ सुको।
तपाईँले पहिलेचोटि एक लट काट्नुभएको है पहिला, अनि अहिले सुरुचोटि काट्नुभएको बल्ल?
होइन, सुरुचोटि काटेको यो उँधो उँधोका पात सुकिसक्यो।
सुरुचोटि काट्नुभएको, उँधो उँधोको पात सुकिसक्यो है। हाम्रोतिर त बुवा मकै पनि पुरै गइसक्यो सुकेर।
मकै सुकेको छ नि, हेर न यहीँ हाम्रो मकै सुकेको।
हजुरका त यत्तिकै हरियै रहेछन्, हाम्रोतिर त खत्तम भइसक्यो।
निमास भए चाहिँ चरा च्याखुरा निमास भए।
अब यस्तै यस्तै भयो भने बुवा अब आफूले हामीले खानेपानी शुद्ध सहित पाउन गाह्रो छ। यस्तै नै वनमा अब यो खोलामा पानी नै छैन।
पानी कहाँ छ त नि अहिले, खोलामा पानी नै छैन। अब हाम्रो पाला त यिनका बिउ राखेर इँटा खनेर ठिक्क पार्दै खेत रोप्नुलाई।
अहिले त बिउ राखिसक्थ्यौँ,
अहिले त बिउ त चाहिँ उही भकारिया राख्ने भइयो,
भकारिया राखे मात्रै, अब खेतमा राख्न गाह्रै छ।
गाह्रो हो नि, छैन केही उपाय छैन। त्यही भएर युवा जति पलायन हुने त्यसरी हो,
युवा जति नेपालमा बस्नै छोडे के बुवा,
होइन बस्नै सकेन छोडे।
बस्न सक्न पनि छोडे, नेपालमा एउटा रोजगारीको पनि सुविधा भएन कि बुवा।
रोजगारी त कहाँ हो नि यो रोजगारी क्यारे दिन्छ।
यस्तो भइसकेपछि अबको बुवा अबको यस्तै ताल हो भने नेपालमा कोही पनि बस्दैन कि।
एउटा चाहिँ नि
हजुर जस्ता बुढाखाडा बाहेक नेपालमा अब युवा जति पुरै विदेशी हो, खाडी नै हो बुवा।
मान्छे मर्दाखेरि मलामी पाइन गाह्रो हो,
मलामी सहित पाम्न छोडिसक्यो कि नेपालमा। अब यस्तै ताल हो भने अब नेपाल नेताको यस्तै पारा हो भने चाहिँ नेपालमा कोही पनि बस्दैन हजुर जस्ता बुढाखाडा बाहेक। अब अहिलेको युवा जति पुरै अमेरिका अस्ट्रेलिया बाहेक अब यहाँ को बस्ने गाउँघरमा जग्गा जति जग्गा जमिन जति पुरै बाँझै छोड्न लागिसक्यो हेर्नु, पुरै खेतहरू बाध्यताले छोड्न पर्यो नि।
बाध्यताले छोड्नु पर्यो।
अब नेपालमा केहीको पनि सुविधा नै कि बुवा। अब रोजगारी हेर्नुहुन्छ भने अब रोजगारीको पनि त्यति राम्रोसँग सुविधा छैन।
अब हेर, यहाँ सुन, कृषिलाई कति चाहिँ बजेट छुट्टियो भन्छ रेडियाले।
रेडियाले
यहाँ आउने बेला दुईवटा काँक्राका बिहा दिएर चाहिँ हुन्छ कृषि प्रधान देश भनेर यी नेताका डाकाहरूले भाषण नगरे पनि हुन्छ, कृषि दिवस नमनाए पनि हुन्छ।
टार्छन् भनेर फेरि भाषण गर्छन्, हजुर
अब त लाखौँ प्रधान देश भनेर चाहिँ नि चिनाए हुन्छ।
भनेर चिनाए हुन्छ नेपाललाई,
मैले त्यो भन्दैछु।
त्यो भन्नुहुन्छ तपाईँ। नेपाल अब कृषि प्रधान देश हो भनेर भन्छन्, तर त्यो उस उहाँबाट उ गर्ने चाहिँ एउटा दुईवटा काँक्राको बियाले टार्छन् यहाँ आउने बेला। अब उहाँबाट यति छुट्टा आफू कृषिलाई भनेर ठुल्ठुला भाषण गर्छन्, यहाँ आउँदाखेरि केही पनि छैन,
अर्थ यसलाई दुईवटा काँक्राका बिहा चाहिँ दिन्छ यसो त्यहाँनिर उ गरेर त्यही पनि लायो बल्ल बल्ल लाखौँले दुब्रन्छ।
लाहुले लुछेर खाइदिन्छ।
त्यसो भएर यो कृषि प्रधान देश भनेर यी नेताहरूले जति भाषण गर्छन् यो चाहिँ नि एकदम बेकार हो।
बेकार हो यस्ता यी भाषण गरेर काम छैन।
कृषि प्रधान देशमा त कृषि उत्पादन हुन्छ, कृषि माख्ने चिजलाई चाहिँ नि हामीले माख्न पाउनुपर्छ।
मास्न पाउनु पर्छ,
हरेक चिज चाहिँ नि किसानमाथि सबभन्दा ठुलो त किसान हो नि, चरा च्याखुरा आदि इत्यादि सब पाल्ने।
सब पाल्ने।
तर चाहिँ नि आखिरीमा भन्न कृषि प्रधान देश क्या शर्म नलाएर यी नेताहरूलाई कृषि प्रधान देश हो भन्छन् भन्छु मैले त।
हो, त्यो सही हो बुवा। अब यो कृषि प्रधान देश भनेर नेताले गर्छन्, समयमा त उसो मल पाइन्न,
कहाँको मल पाम्ने हो? त्यही मलमा पनि राजनीति हुन्छ, त्यहाँनिर कता त्यहाँनिर वरेर त्यहाँदेखि लुकाएर छिपाएर त्यहाँनिर दुई पैसा बढी बारौँ भन्छन् यो त्यहाँनिर
राजनीति हुन्छ नेताका चोरहरूले।
उयोहरूले कहाँ चाहिँ गति दिन्छन् त नि
अनि यो मन्डीमा बुवा यो जसले सेयर हाले त्यसलाई मात्रै मल दिने, अरूलाई चाहिँ मल नदिने भन्ने कुरो पनि रहेछ। के भन्नुहुन्छ तपाईँले यस विषयमा? जसले सेयर हाले उसलाई मात्रै मल दिने अरे। मलाई के भन्नुभयो भन्दाखेरि तल मन्डीमा जाँदाखेरि चाहिँ मल छैन भनेर ढाँट्नुभयो। अर्को एकजना सेयर हालेको मान्छे जाँदाखेरि उहाँले चाहिँ उसलाई चाहिँ मल निकालेर दिनुभयो
सहकारीमा।
सहकारीमा।
अब यो यस्तो हो, अब सहकारी भनेको अब कसैले सेयर हाल्न सक्छ, कसैले सक्दैन।
सक्दैन।
अब यो सामान हो, त्यो बनाएको चाहिँ नि हामीले हो होइन, त्यसलाई सामान व्यवहार गर्नुपर्छ।
हजुर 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 हजुर।
त्यसरी भएको मल दिन्न भन्न त मिल्दैन,
त्यो मल छँदैछ बुवा, भित्र बोराभरि छ, मल छैन भनेर ढाँट्नुभयो उहाँले चाहिँ मलाई भनेर उहाँले मलाई फर्काइदिनु भयो।
झाँट्न हुन्न,
अब अर्को एकजना मान्छे जाँदाखेरि चाहिँ उहाँले चाहिँ मल छ भन्दाखेरि छ भनेर निकालेर एक बोरा मल दिनुभयो।
झाँट्न
अब यस्तो अनि कसरी हुन्छ बुवा?
त्यस्तो गर्न हुन्न। त्यो खाना ल्याउने होइन, सबैले खेतीमा छर्न ल्याउने हो।
सबैले खेतीमा गर्ने हो, सबै किसान हुन्,
अब सेयर त कसैको हुन्छ कसैको हुँदैन, त्यस्तै हो।
कसैले हाल्न सक्नेले त हाल्नु होला अरे, अनि नसक्नेले अनि क्यार्ने? ल भन्नु तपाईँले।
अब फेती खोलामा सहकारी चाहिँ नि स्कुलले बेच्दाखेरि कालो झन्डा गाडेको मैले हो।
हजुरले यो
अनि त्यहाँबाट फेरि चाहिँ नि कसै गरी बहुमत पुगेन, छोडियो।
छोड्नुभयो।
त्यो खोलामा चाहिँ नि त्यो भाँती गरेर चाहिँ नि सहकारी बनाइयो होइन।
हजुर हजुर हजुर
सबै कुराको सुविधा होस्, यहाँ नमासियोस् भोलिका युवालाई। अहिले त्यहाँ 4 जनाले रोजगारी पाएका छन् होइन।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ नि के हुन्छ भने तँलाई मल छैन दिन्न भनेर भन्छ भने त्यस्ता मान्छेलाई कारवाही पनि हुन्छ।
कारबाही पनि गर्न पर्ने हुन्छ बुवा, यस्तै यस्तै भन्दै जानुभयो भने उहाँले चाहिँ।
सायद त्यसरी भन्नु नहुने हो, नभएर भने नभएर भने अब त्यो कुरो।
हजुर, भरै भन्नुभयो उहाँले बुवा, म मल लिन गएको बुवा, मलाई धेरै पनि चाहिन्थेन, त्यही 20 किलो मल लिन गएको बुवा, भित्र मल टनाटन रहेछ भित्र कटेराभरि। अनि मलाई अङ्कल मल दिन्न मलाई भन्दाखेरि मल सल छैन बाबु, मलै छैन, मल सकिएछ भन्नुभयो उहाँले। अनि अर्को व्यक्ति जाँदाखेरि चाहिँ मल होला के अरे भन्दाखेरि मल छ, कति किलो लाने हो तपाईँले भने चाहिँ एक बोरा भन्दाखेरि चाहिँ उहाँले चाहिँ निकालेर दिनुभयो। यस विषयमा तपाईँले के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई, मान्छेहरूलाई चाहिँ, त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ?
होइन, त्यो गर्नु हुँदैन होइन, त्यो गर्नु हुँदैन।
हजुर हजुर।
सहकारी भनेको अब सबैको हो।
सहकारी भनेको सबैको साझा हो भनेर बनाएको होइन र बुवा यो त?
अब एउटै कुरा के हो भने अब त्यो आफ्नो आफ्नो विषय हुन्छ।
हजुर।
हिजो उहाँले पहिल्यै पैसा बुझाएर बिल काटेर राख्नुभएका भए
होइन, बिलसिल काट्नु भयो होइन उसले, उहाँले एकैचोटि दिनुभएको उहाँले चाहिँ
त्यो पनि छुट्टै हुन्छ। अब त्यो होइन भने भएको मललाई छैन भन्न मिल्न अलि अप्ठ्यारै मान्छु मैले, मिल्दैन।
मिल्दैन भन्नुहुन्छ होइन तपाईँले। अनि यो बुवा यो नेपालमा अहिलेको बुढाखाडाले के भन्नुहुन्छ भने चाहिँ जुन नेतालाई भोट हाले पनि कसैले विकास गर्ने होइन, आफ्नो लागि मात्रै विकास गर्ने भयो, जनताको लागि केही पनि गर्दैन, यी सब चोरहरू भन्नुहुन्छ। तपाईँले चाहिँ के भन्नुहुन्छ यस विषयमा, कसरी लिनुभएको छ यसलाई चाहिँ तपाईँको धारणा?
अब यस्तो हो,
जसलाई भोट हाल्ने मात्रै भयो, विकास गर्ने त आफ्नो लागि मात्रै रहेछ, जनतालाई कसले हेर्ने? भोट हाल्ने बेला खुट्टा ढोक्दै आउँछन्, पछि वास्ता पास्ता गरिदिनुहुन्न भन्नुभएको मैले धेरैजनाबाट पाएको छु।
अब हाम्रा देशका नेता लाज नभएका नेता हुन्।
हजुर
अब राजा मास्न पर्छ भनेर बहुदलमा भोट हाल्ने हामी नै हौँ होइन, हामीले हालियो।
हजुरले यो हजुर हजुर हजुर
अब चाहिँ नि हामी भयङ्करै गर्छौँ भने गर्न त गऱ्यो, आफ्नो लागि मात्रै गऱ्यो, जनताको लागि केही गरेनन्।
हजुर केही गरेन
अब हिजो राजा चाहिँ नि फाल्ने पनि तिनै, आज चाहिँ नि बाहिरको राजा आउँदाखेरि स्वागत गरेर चाहिँ नि त्यत्रो चाहिँ नि खर्च गर्ने पनि यिनै।
तिनै यिनै,
आफ्नो देशको राजा फाल्दैनन्, अर्का देशको राजा क्यार नमान्ने।
के नमान्न पर्यो,
मेरो भनाइ त त्यही हो।
त्यही हो हजुर। भन्दै thank you so much for watching. आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो?